कारणहरूले गर्दाखेरि हाम्रो चाहिँ आर्थिक अवस्था अलिकति खस्किन गयो।
खस्क्यो
खस्किएपछि अनिखेर चाहिँ अब चाहिँ आफन्तहरूको बिचमा पनि चाहिँ हाम्रो चाहिँ अनिखेर त्यो
मान्छेको सोच्ने।
चौकी माइजूलाई कस्तो त
सर्कल अब अलिकति हुने खानेले अलिक नहुनेलाई अलिकति आफ्नै भित्र पनि दपेट्ने खालको चाहिँ अहिले पनि छ।
च्याउकी माइजू ऊ एउटै हो नि, सेम आफ्नै भित्र पनि त्यो जहाँ पनि छ नि। अब हामीले गराएको होइन यो समाजमा विद्यमान चिज हो यो।
त्यतिखेर झन् उग्र थियो। त्यो अवस्थामा पनि शिवबाबुले चाहिँ के गर्नुभयो भन्दाखेरि म धनीको छोरो अथवा त म चाहिँ हामी एउटै वर्गका हौँ है भन्ने हैसियतले व्यवहार गर्नुभयो।
ल हेर्नु र चाहिँ
उहाँ कहिले पनि
केशव दाईले है, त्यसपछि केशव दाईले है, त्यसपछि हाम्रो शम्भु दाईले, उहाँहरूसँग मेरो अहिले पनि उ छ
हो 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 हामी एउटै हो। ठ्याक्कै जे मैले मनमा भन्नको लागेको र उसले भने अब एउटै हो, सेमै
है। अनि उहाँहरूले चाहिँ होइन बाबा यो तलमाथि हुन्छ
जरा पवन थिएन त्यस्तो, फेरि पवन अर्कै थियो
कहाँ हुनु
होइन।
हेरे।
पवन बाबुसँग जतिसँग शिवबाबुसँग निकटता छ त्यति पवन बाबुसँग छैन। पवन बाबु पृथ्वीनारायण शाहको पाराको मान्छे हो, बुझ्नु त्यो
अनि के अरे हाम्रो ऊ पवनका बुवा पनि त पेन्ट खोज्थे, त के हो र छुसी, त के हो र छुसी भने जस्तो गर्थे होइन त।
होइन केशव दाई होइन फेरि।
ल हाम्रो बुवालाई त भने तपाईँ जस्तो सेक्सनल बुवा।
अनि यी सब कुराहरू थिए। अनि अब यो सबै कुरा फेरि सबैलाई समयले सबैलाई आफ्नो ठाउँमा पुर्याउँदो रहेछ होइन, समयले पुर्याउँदो रहेछ, बुझ्नु होइन।
अहिले पुर्याइसक्यो, पुर्याइसक्यो, पुर्याइसक्यो नि।
समय आफू सबैभन्दा बलवान। म त एकदम सन्तोष छु। र
छोरा नौ पनि सन्तोष फेरि हेरे
छोरा के गर्ने त अहिले?
छोरो पनि युनिभर्सिटीमा यस्तै
पढाउँछ, उता उता गर्छ भने जस्तो बन्दोबस्त
युनिभर्सिटीमा डिपार्टमेन्टमा स्टोर किपर होइन। वार्षिक मेरो पारिवारिक वार्षिक 10,000 पारिवारिक आएछ, $10,000 वार्षिक $10,000 पारिवारिक आएछ,
धेरै हो नि। जबकि नेपालीको 3000 पनि छैन अहिले
हो
वार्षिक 10,000 होइन पारिवारिक है, म एक्लैको होइन।
एभरेजमा। होइन होइन, मैले भने के भने पर क्यापिटा इन्कम नेपालीको अहिले 1500 छ
छोरा छोरी कति भयो?
होइन मेरो चाहिँ म अहिले 10,000 चाहिँ डलर चाहिँ $10,000 भन्दाखेरि
भनेपछि तपाईँको 10,000 छ भनेपछि कति भयो ल भन्। एउटा सामान्य नेपालीको आर्थिक स्तर अहिलेको हिसाबमा हेर्दाखेरि विश्व ब्याङ्कले निकालेको ऊ अनुसार 1500 US dollar हो
10,000 डलर भनेको अहिले
वार्षिक
वार्षिक।
13,000 डलर, 13 लाख रुपियाँ।
भने त्योभन्दा 10 गुणा माथि चाहिँ
13 लाख रुपियाँ चाहिँ मेरो, मैले वर्षमा 6-7 लाख रुपियाँ मेरो तलबबाट आउँछ, छोरोको 4-5 लाख रुपियाँ, 5-6 लाख रुपियाँ छोरोको तलबबाट आउँछ, घर भाडाबाट 3-4 लाख रुपियाँ आउँछ।
छ, छोराको छ, सही कुरा
अलिकति सर्लाहीमा अब त्यतिखेर बुद्धि पुगेन, जोड्नुपर्छ जग्गा भन्यो, जग्गा जोडेर राख्यो, त्यताबाट 1-8 लाख आउँछ।
भनेर जोडियो। एक आध लाखै बिक्री नै हुने भने त 4-5 करोडै छ नि, करोडसम्म
भने त
एउटै हो छोरा
गएको ठाउँ हो।
मेरो छोरा एउटा, दुईटाको बिहा गरेर, एउटा खुर्कौली मैनालीलाई, एउटा कोइराला,
छोरी?
माइजू असाध्यै जाति छिन् फेरि। माइजू म जाँदाखेरि किन जानु, म हामी मोटरसाइकल लिएरै जाउँला।
एक दिन जाउँ न।
अनि
मलाई माया गर्ने मान्छे हुनै सधैँ बाउ, जस्तो सुकै परिस्थितिमा पनि हामी साइकल चढेर हिँडेका छौँ यार कतिचोटि।
होइन होइन हामीले काठमाडौँको चप्पा चप्पा यो जम्मै हाम्रो
ल उहाँ विकास बिजो भेट्न आउँथे, को आउँछ यार बालकोटमा, कतिचोटि आएछ।